हेलो वाट्सअप साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई कक्षा 11 को चाहिँ एउटा 3 डे ब्लो नामक स्टोरीको चाहिँ सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। अथवा यसलाई चाहिँ मैले एकदमै छोटो तरिकाले नेपालीमा चाहिँ मैले बुझ्ने तरिकाले कक्षा 11 को साथीहरूलाई चाहिँ सजिलो हुने तरिकाले चाहिँ मैले यसलाई डिस्क्राइब गर्न गइरहेको छु। र यो 3 डे ब्लो चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ स्टोरी हो र यसलाई चाहिँ एर्नेस्ट हेमिङवेले लेखेका हुन्। र यो स्टोरी चाहिँ एउटा ड्रामेटिक स्टोरी पनि हो। र यो स्टोरी सुरु गर्नुभन्दा अगाडि चाहिँ स्टोरीको क्यारेक्टरहरूको बारेमा डिस्कस गरौँ। यो स्टोरीको क्यारेक्टरहरू छन् निक, बिल र मार्जोरी। निक र बिल चाहिँ एकअर्काका साथीहरू हुन् र मार्जोरी भनेको चाहिँ निकको गर्लफ्रेन्ड अथवा निकको बिलभड हुन्। र अब चाहिँ स्टोरीतर्फ लागौँ। यो स्टोरी चाहिँ एउटा ड्रामेटिक स्टोरी भनिन्छ यसलाई। र यो स्टोरी चाहिँ किन ड्रामेटिक भनिन्छ भन्ने कुरा पनि म आज चाहिँ तपाईँहरूलाई डिस्कस गर्न गइरहेको छु तपाईँको अगाडि। र यसलाई चाहिँ मैले एकदमै क्लियर रूपमा चाहिँ तपाईँहरूलाई मैले क्लियर रूपमा चाहिँ यसको चाहिँ मैले एन्सरलाई चाहिँ हामीले एक्जाममा कसरी लेख्ने भनेर चाहिँ यो स्टोरीको समरी भनिसकेपछि तपाईँहरूलाई म अन्तिममा चाहिँ यसको प्याटर्नहरू चाहिँ भन्न गइरहेको छु। र अब चाहिँ स्टोरीको समरीतर्फ लागौँ। र स्टोरी चाहिँ कसरी सुरु हुन्छ भने निक चाहिँ एकदम तलबाट चाहिँ माथि पहाडतिर चढिरहेको हुन्छ। पानी भर्खरै रोकिएर चाहिँ हावाहुरी एकदमै ठुलो चल्न थालेको हुन्छ र त्यो हावाहुरी चाहिँ 3 दिनसम्म चल्ने शङ्का गरेको हुन्छ। र त्यो 3 दिनसम्म चल्ने हावाहुरीलाई चाहिँ त्यही अनुसारले चाहिँ यो स्टोरीको नाम राखेको छ the 3 day blow. र निक चाहिँ तलबाट बिस्तारै माथि जाँदै गरेको हुन्छ डाँडामा। र जाँदा जाँदै उसले चाहिँ बाटोमा एउटा अर्काड रुखहरूबाट चाहिँ एउटा सानो एप्पल खसेको, तल हावाहुरीले गर्दा एप्पल खसेको देख्छ र उसले एप्पल टिप्छ र हातमा लिँदै ऊ माथि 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 जाँदै गर्छ। र जब ऊ चाहिँ डाँडाको टुप्पोमा पुग्छ अथवा हिलको टुप्पोमा पुग्छ, हिलको टुप्पोमा पुगेपछि चाहिँ उसले चाहिँ त्यहाँ बिलको कटेज देख्छ र बिलको कटेज देखेपछि चाहिँ उसले बिललाई बोलाउँछ र उनीहरू दुईजना चाहिँ भेट्छन्। र उनीहरू दुईजना भेटिसकेपछि चाहिँ उनीहरू चाहिँ कुरा गर्न थाल्छन् आफ्नो साथीहरू भेटेपछि। र उनीहरूले त्यहाँको एकदम हावाहुरी चलिरहेको हुन्छ, बाहिरको सिनहरू चाहिँ इन्जोय गरिरहेको हुन्छ, डाँडाबाट चाहिँ एकदमै राम्रो देखिरहेको हुन्छ। र त्यतिकैमा निकले चाहिँ तिम्रो बुवा हुनुहुन्छ कि हुनुहुन्न भनेर बिललाई सोध्छ र बिलले चाहिँ बुवा हुनुहुन्न, आऊ भित्रै गएर बसौँ भनेर दुईजना भित्रै जान्छन्। र दुईजना भित्रै गइसकेपछि चाहिँ एकदमै बाहिर चाहिँ हावाहुरी चलिरहेको हुन्छ र उनीहरूले चाहिँ आफूले आफूलाई न्यानो राख्नको लागि चाहिँ काठको मुढाहरू, धेरै काठहरू ल्याएर चाहिँ आफ्नो त्यहाँ आगो बाल्छन् र आफूलाई एकदमै न्यानो बनाउन थाल्छन्। र उनीहरूले ढोका चाहिँ बन्द गरेर भित्र चाहिँ आगो ताप्दै र अनि तिनीहरूले आफ्नो कन्भर्सेसन चाहिँ सुरु गर्न थाल्छन्। र उनीहरूले कुरा गर्दा गर्दै चाहिँ उनीहरूले चाहिँ हुस्की खाने पनि निर्णय गर्छन्। र हुस्की बिलको फादर चाहिँ त्यहाँ नभएकाले उनीहरूले चाहिँ हुस्की खाने निर्णय गर्छन् र उनीहरू चाहिँ हुस्की खान थाल्छन्। र हुस्की खाँदा खाँदै उनीहरूले चाहिँ धेरै धेरै टपिकको बारेमा कुरा गर्न थाल्छन्। र उनीहरूले बिस्तारै कुरा गर्दा गर्दै गेमहरूको बारेमा अनि त्यस्तै कुरा गर्दै उनीहरू हुस्कीको टेस्टको बारेमा, धेरै बुकहरूको, बुकको राइटरहरूको बारेमा, फिसिङको बारेमा, बेसबलको बारेमा, ड्रिङ्किङको बारेमा, धेरै धेरै टपिकको बारेमा चाहिँ उनीहरू कुरा गर्दै गर्दै जान्छन्। र कुरा गर्दा गर्दै जाँदा र उनीहरूले आफ्नै बुवाको बारेमा, आफ्नै आमाको बारेमा, आफ्नै फ्यामिलीको बारेमा पनि कुरा गर्छन् र उनीहरू चाहिँ हुस्की खाँदै गर्छन्। हुस्की जब उनीहरू खाँदै गर्छन् उनीहरूलाई चाहिँ एकदमै हुस्की चाहिँ लाग्न थालिसकेको हुन्छ, अलिअलि अलिअलि लाग्न थालिसकेको हुन्छ। र यसमा चाहिँ यो स्टोरीमा चाहिँ निकको चाहिँ उसको बिलभडसँग चाहिँ ब्रेकअप भएको हुन्छ र ऊ चाहिँ एकदमै दुखी भएको हुन्छ। र उसले त्यो सबै दुःखहरू पनि उसको हुस्कीले गर्दा चाहिँ उसले बिस्तारै बिर्सिँदै बिर्सिँदै गएको हुन्छ। र उसले चाहिँ आफ्नो डिप्रेसनलाई चाहिँ, डिप्रेसनको लेभल चाहिँ उसको हटमा अथवा ट्रेजेडी लेभल चाहिँ उसको एकदमै कम भइसकेको हुन्छ। र कुरा गर्दा गर्दै जाँदा बिल र निक चाहिँ आफ्नो परिवारहरूको बारेमा, अरू टपिकहरूको बारेमा कुरा गर्दा गर्दै जाँदा चाहिँ बिलले चाहिँ त्यतिकैमा मार्जोरीको बारेमा कुरा गर्छ अथवा मार्ज, निकको गर्लफ्रेन्ड, भर्खरै निकको चाहिँ ब्रेकअप भएको थियो उसँग र उसको बारेमा कुरा गर्छ र निकलाई भन्छ र म चाहिँ एकदमै खुसी छु तिमीहरूको ब्रेकअप भएकोले, म चाहिँ एकदमै खुसी छु, किनभने मार्जोरीको आमा चाहिँ एकदमै नराम्री छिन् र त्यसले गर्दा तिमीलाई पनि केही हुन्छ, केही इफेक्ट गर्छ कि भनेर म चाहिँ एकदमै खुसी छु भनेर भन्छ। र बिलले चाहिँ निक र मार्जोरीको गर्लफ्रेन्डलाई चाहिँ एकदमै राम्रो भयो, अब तिमीहरू चाहिँ छुट्टिनुपर्छ, यस्तै यस्तै कुरा गर्छ। र निकले चाहिँ बिललाई चाहिँ केही पनि भन्दैन र निकको चाहिँ फेरि उसको डिप्रेसन लेभल चाहिँ उसको चाहिँ एकदमै बढ्न थाल्छ र उसको इनर ब्लो चाहिँ एकदमै एकदमै राइज हुन थाल्छ। र त्यतिकैमा बिलले चाहिँ जे जे कुरा भने पनि निकले बिलको कुरालाई एक्सेप्ट नगरे पनि भित्रभित्र चाहिँ आफूले आफूले उसको कुरालाई चाहिँ एक्सेप्ट गर्दैन र बिलले चाहिँ उसलाई चाहिँ उसको निकको गर्लफ्रेन्डसँग छुटिएकोले राम्रो राम्रो भयो, यस्तै यस्तै कुरा उनीहरू चाहिँ गर्दै जान्छन्। र उसको चाहिँ निक चाहिँ अलिकति होपलेस भइसकेको थियो र उसले चाहिँ त्यसपछि के सोच्छ, अन्तिममा चाहिँ उसले के सोच्छ भने म चाहिँ अब उसलाई चाहिँ स्याटरडे यो 3 दिनको आधी सकेपछि चाहिँ म मार्जोरीलाई चाहिँ म भेट्छु र म मिस्टेकको रियलाइज गरेर उसँग चाहिँ फेरि रियुनियन हुन्छु भनेर उसले चाहिँ होप राख्छ। र उसले चाहिँ यो कुरा सबै आफ्नै मनमा नै भन्छ र उसले चाहिँ बिललाई चाहिँ यी कुराहरू चाहिँ केही पनि भन्दैन। र बिलको वार्निङले गर्दा चाहिँ उसले चाहिँ निक मार्जोरीसँग चाहिँ रियुनियन गर्छु भनेर उसले सोध्छ र म चाहिँ अब 3 दिनपछि जान्छु उसँग, फेरि म उसलाई चाहिँ उसँग माफी माग्छु र फेरि रियुनियन गर्छु भनेर उसले चाहिँ आशा राख्छ। र त्यतिकैमा चाहिँ अब यो त्यसपछि अन्तिममा चाहिँ के हुन्छ भने त्यसपछि उनीहरू खाइरहेको रक्सी धेरै नै खाइसकेका हुन्छन् र उनीहरू चाहिँ ड्रङ्क भइसकेका हुन्छन् र निकले चाहिँ आफ्नो मनमा चाहिँ ह्याप्पी भएर रिल्याक्स हुन्छ। लास्टमा चाहिँ ऊ डिप्रेसन, सुरु सुरुमा चाहिँ उसको डिप्रेसन लेभल हाई भए पनि ऊ चाहिँ लास्टमा चाहिँ रिल्याक्स हुन थाल्छ र रिल्याक्स भएपछि उनीहरू त्यहाँबाट दुईजना चाहिँ हन्टिङको लागि निस्किने भनेर सर्टगन लिन्छन् दुईजनाले। र जब बाहिर निस्किन्छन् तब चाहिँ बिलको फादरले चाहिँ एउटा बन्दुक पड्काएको आवाज सुन्छन् उनीहरूले र बुवा यत्तिकै नजिकै हुनुहुन्छ भनेर भन्छन्। र त्यतिकैमा निकले पनि आफ्नो मनमा रिल्याक्स लिँदै त्यतिकैमा स्टोरी चाहिँ सकिन्छ र स्टोरी चाहिँ यही बेसमा छ। र स्टोरीमा चाहिँ के देखाउन खोजेको छ भने निकको केसमा चाहिँ फिजिकल ब्लो र मेन्टल ब्लोलाई देखाउन खोजेको छ। बाहिरको आँधीहुरी र निकको भित्रको मनको आँधीहुरीलाई चाहिँ यो स्टोरीमा देखाउन खोजिएको छ। र यो स्टोरीले चाहिँ के मोरल दिन्छ र स्टोरीको चाहिँ के बेसमा छ भने यो स्टोरीले के भन्न खोजेको छ भने ह्युमन लाइफ, मान्छेको जिन्दगी भनेको चाहिँ दुःख सुखको सम्मिश्रण हो अथवा human life is a mixture of sorrow and happiness। र मान्छेको जीवनमा चाहिँ केही एकदमै नराम्रो घटना अथवा केही अप्रिय घटनाहरू, केही नराम्रो केही घटनाहरू भयो भने चाहिँ मान्छेले चाहिँ आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुपर्छ र आफ्नो लाइफलाई चाहिँ त्यही अनुसारको अगाडि बढाउनुपर्छ र लाइफलाई चाहिँ न्यू फेज दिनुपर्छ र हामीले सजिलै जिउनुपर्छ। र हामीसँग चाहिँ जस्तो सुकै सिचुएसन आए पनि त्योसँग एडजस्ट हुने क्यापासिटी चाहिँ हामीले डेभलप गर्नुपर्छ आफ्नो जिन्दगीमा भनेर यो स्टोरीले चाहिँ त्यही भन्न खोजेको हो। र स्टोरी चाहिँ यही बेसमा सकिन्छ। र अब चाहिँ लागौँ अर्को यो स्टोरीबाट चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट सोधिने क्वेसन जुन चाहिँ एनइबीको बोर्ड एक्जाममा पनि सोधिएको छ र इन्टरनल एक्जामहरूमा पनि धेरै सोधिएको छ। Discuss the 3 Day Blow as a dramatic story। यो क्वेसनले चाहिँ लगभग म्याक्सिमम् चाहिँ 10 मार्क्स क्यारी गर्ने क्वेसन हो यो। र 10 मार्क्स क्यारी गर्ने हुनाले यसलाई चाहिँ 4 टु 5 प्याराग्राफ लेख्दा अलिक राम्रो हुन्छ। र यसले चाहिँ के भनेको छ भने 3 डे ब्लोलाई चाहिँ ड्रामेटिक स्टोरीको रूपमा चाहिँ प्रुभ गर्नु अथवा डिस्कस, यसलाई चाहिँ कसरी ड्रामेटिक स्टोरी हुन्छ लेख्नुहोस् भनेर भनेको छ। र यो क्वेसन लेख्दा चाहिँ हामीले केही एलिमेन्टहरूलाई याद गर्नुपर्छ, ड्रामामा हुने एलिमेन्टहरूलाई चाहिँ याद गर्नुपर्छ। र यो स्टोरीमा चाहिँ ड्रामामा हुने एलिमेन्टहरू भएकाले नै यसलाई चाहिँ ड्रामेटिक स्टोरी भनिएको हो भनेर लेख्न सक्छौँ। र म यो स्टोरीलाई चाहिँ एकदमै इजी तरिकाले सिम्पल ल्याङ्ग्वेजमा चाहिँ इङ्ग्लिसमा प्लस नेपालीमा चाहिँ मैले यसलाई डिस्क्राइब गर्नेछु। र यो मैले भनेको इङ्ग्लिसको नोटलाई चाहिँ तपाईँहरूले नोट आउट गर्नुभयो भने तपाईँहरूलाई एक्जामको लागि चाहिँ एकदमै सजिलो हुनेछ भन्ने आशा गरेको छु। र अब चाहिँ क्वेसन स्टार्ट गर्नुतर्फ लागौँ। र सुरुमा स्टार्ट गर्दा चाहिँ फर्स्ट प्याराग्राफ हामीले यसरी स्टार्ट गर्न सक्छौँ। The 3 Day Blow written by Ernest Hemingway is less narrative and more dramatic in its form or structure and presentation. The story follows pattern or element of drama like dialogue between characters, change of scenes like in the theater, conflict between character and effect of offstage or invisible character on onstage or visible characters. Psychology. Two central characters, Nick and Bill, are shown talking together and their psychology are affected by offstage character Marjorie and Bill's father. Similarly, there is no description of character like in a narrative story. Rather, the description plays a role to signify or denote the scene change to give the story a dramatic effect. यो फर्स्ट प्याराग्राफमा चाहिँ के के भनेको छ भने स्टोरी चाहिँ किन ड्रामेटिक छ भने यो स्टोरीमा चाहिँ ड्रामामा हुनुपर्ने इलिमेन्टहरू छन् र स्टोरी चाहिँ लेस न्यारेटिभ र धेरै ड्रामेटिक छ। यसको स्ट्रक्चर, यसको प्रेजेन्टेसनले गर्दा चाहिँ लेस न्यारेटिभ र धेरै ड्रामेटिक छ। र त्यसपछि के भनेको छ भने यो स्टोरी चाहिँ किन ड्रामा जस्तो, किन ड्रामेटिक स्टोरी हुनसक्छ भन्ने कुरालाई चाहिँ के केले प्रुभ गर्छ भने डायलग बिट्विन the character, दुई क्यारेक्टर बिचको चाहिँ संवाद र सिनहरूको चेन्जेस। जसरी थिएटरमा चाहिँ सिनको चेन्जेस हुन्छ, त्यसरी नै यो स्टोरीमा पनि सिनको चेन्ज भएको छ।
र दुईजना क्यारेक्टर बिचको कन्फ्लिक्ट र अफ स्टेज क्यारेक्टरको चाहिँ अन स्टेज क्यारेक्टरमा चाहिँ इफेक्ट के भने यो चाहिँ बाहिर स्टोरीमा नदेखिने क्यारेक्टरहरूको चाहिँ स्टोरीमा भएको क्यारेक्टरहरूमा चाहिँ के के इफेक्ट परेको छ। जस्तै मार्जोरी र बिल्स फादर चाहिँ अफ स्टेज क्यारेक्टर हुन् भने निक र बिल चाहिँ अन स्टेज क्यारेक्टर हुन्। र मार्जोरी र निकको ब्रेकअपले गर्दा चाहिँ मार्जोरीको इफेक्ट चाहिँ निकलाई परेको छ भने बिलको फादरले गर्दा चाहिँ उनीहरू बिललाई चाहिँ एफेक्ट गरेको छ, बिलको साइकोलोजी, उनीहरूको साइकोलोजीलाई चाहिँ एफेक्ट गरेको छ भनेर देखाउन खोजेको छ। र यहाँ चाहिँ यो अरू अफ स्टेज क्यारेक्टरहरूको चाहिँ केही पनि डिस्क्रिप्सन दिएको छैन र यी कुराहरूले चाहिँ यो स्टोरीलाई चाहिँ ड्रामेटिक इफेक्ट दिन्छ भनेर भन्न खोजेको छ। र फर्स्ट प्याराग्राफमा चाहिँ यी कुराहरू नै लेख्ने, हामीले के के इलिमेन्टहरू छ ड्रामेटिक हुनको लागि त्यही कुराहरू लेख्ने हो। र सेकेन्ड स्टोरीबाट चाहिँ यी इलिमेन्टहरूलाई चाहिँ हामीले डिटेल रूपमा डिस्क्राइब गर्न सक्छौँ। र अब चाहिँ मैले सेकेन्ड प्याराग्राफ स्टार्ट गर्दैछु। Story is a drama since two character talk from beginning to end in the story. Nick and Bill talk about various subjects ranging from their favorite clubs, book, games, writers and hobbies to the breakup of Nick with Marjorie. A reader overhears what these characters are talking to make story to be a dramatic one. यो स्टोरी चाहिँ किन ड्रामेटिक छ भने यो स्टोरीमा चाहिँ स्टोरीको सुरुदेखि स्टोरीको अन्त्यसम्म चाहिँ निक र बिलको बिचको कन्भर्सेसन छ। निक र बिलले चाहिँ बुकको, क्लबको, राइटरको, हब्बीको, फिसिङको देखि उनीहरूको ब्रेकअप, निक र मार्जोरीको ब्रेकअपसम्मको कुरा, उनीहरूको डाइलग, यो फुल स्टोरी चाहिँ डाइलगमा बेस्ड छ। त्यही भएर यो स्टोरीलाई चाहिँ हामीले ड्रामेटिक स्टोरी भन्न सक्छौँ भनेर सेकेन्ड प्याराग्राफमा हामीले यसरी क्यारेक्टरको बारेमा डिस्क्राइब गरेका छौँ। र थर्ड प्याराग्राफ हामीले लेख्दा चाहिँ थर्ड प्याराग्राफमा चाहिँ यसरी लेख्न सक्छौँ। थर्ड प्याराग्राफ चाहिँ अब story presents the movement of plot like that of drama. Drama story follows pattern of exposition, rising action, conflict within and between character, falling action and resolution of conflict. For example, we see Nick moving through an orchard and meeting Bill at the top of hill. Bill and Nick start their talk and the action rises. Nick is seen psychologically in stress as Bill talk about Marjorie. Level of conflict is seen at this point between Bill and Nick as well as Nick and his beloved Marjorie. Bill disapproves Nick's affair with Marge that he is happy on breakup of Nick. Nick, however, doesn't accept Bill's idea, though Nick doesn't say anything to Bill about Marge. In same way, Nick is psychologically disturbed due to breakup. That is, he tries to settle situation. Finally, Nick comes to a sort of psychological relaxation as he himself decides to meet Marjorie on Saturday. Nick's realization of his acts give the story a twist and resolution finally. Thus, the story is dramatic in manner of plot or event. यो स्टोरी चाहिँ हामीले प्लटलेस स्टोरी पनि भन्न सक्छौँ। स्टोरीमा चाहिँ केही पनि प्लट छैन, तर यो स्टोरीले चाहिँ कस्तो प्लट देखाउँछ भने मुभमेन्ट अफ प्लट चाहिँ ड्रामाको जस्तो मुभमेन्ट अफ प्लट चाहिँ देखाइरहेको छ। र के के देखाउँछ भने स्टोरी चाहिँ के केलाई फलो गरेको छ भने एक्सनहरू, दुईवटा क्यारेक्टरहरूको बिच चाहिँ राइजिङ अफ एक्सन्स, उनीहरूको बिचको कन्फ्लिक्ट र उनीहरूको बिचको कन्भर्सेसनहरूलाई चाहिँ र उनीहरू बिचको चाहिँ लेभल अफ कन्फ्लिक्ट चाहिँ राइजिङ हुने र लेभल अफ कन्फ्लिक्टलाई चाहिँ रिसोल्युसन हुने कुराहरूलाई चाहिँ देखाएको छ। र इक्जाम्पल हामीले के दिन सक्छौँ भने निक चाहिँ तलको फेदीबाट चाहिँ डाँडासम्म अर्केट्री हुँदै बिललाई भेट्न चाहिँ गइरहेको हुन्छ र बिल चाहिँ माथि पुगेपछि बिल र निक चाहिँ एकसँगै भेट्छन् र उनीहरू चाहिँ जब उनीहरूले कुरा गर्न थाल्छन् उनीहरूको दुई बिचको एक्सन चाहिँ राइज हुन थाल्छ र निक चाहिँ एकदमै चिन्तित, एकदमै साइकोलोजिकली स्ट्रेस देखिन्छ। र जब बिलले चाहिँ कुरा गर्दा गर्दै उनीहरू थुप्रै टपिकको बारेमा कुरा गर्दै जाँदा जब बिलले चाहिँ मार्जोरीको कुरा निकाल्छ उनीहरू बिचको लेभल अफ कन्फ्लिक्ट चाहिँ एकदम राइज भएको देखिन्छ यो पोइन्टमा चाहिँ। र के के उनीहरू बिल र निकको र निक र मार्जोरीको लेभल अफ कन्फ्लिक्ट राइज भएको देखिन्छ बिचको। र त्यसपछि बिलले चाहिँ जब निक र मार्जोरीको रिलेसनसिप ब्रेकअप भएको चाहिँ मा चाहिँ खुसी जनाउँछ र निकले चाहिँ बिल र बिलले चाहिँ निकलाई चाहिँ तिमी चाहिँ एकदम र तिम्रो ब्रेकअप भएको कुराले चाहिँ म खुसी छु, तिमीहरूको ब्रेकअप भएको राम्रो भयो। जब बिलले यस्तो भन्छ र निकले चाहिँ त्यो कुराहरूलाई एक्सेप्ट गर्दैन, तर निकले चाहिँ बिललाई चाहिँ केही पनि भनेको हुँदैन, तर उसले चाहिँ भित्रभित्र बिलको कुरालाई चाहिँ एक्सेप्ट गर्दैन र उसले भनेको म मान्दिनँ भनेर उसले भन्छ। र त्यसरी नै निक चाहिँ एकदम साइकोलोजिकली डिस्टर्ब भइसकेको हुन्छ बिलको कुराले गर्दा नि, अनि र उसले चाहिँ आफ्नो सिचुएसनलाई चाहिँ जति सक्दो सेटल गर्न चाहन्छ। र त्यसपछि अन्तिममा निक चाहिँ के के कन्क्लुजनमा आउँछ भने ऊ चाहिँ अब म चाहिँ अब मार्जोरीलाई आउने स्याटरडे भेट्छु र आफ्नो मेरो उसलाई हाम्रो ब्रेकअपलाई चाहिँ म सेटल गर्छु र हामी चाहिँ रियुनियन हुन्छौँ भनेर उसले चाहिँ आफूभित्र सोध्छ र ऊ साइकोलोजिकल चाहिँ रिल्याक्स हुन थाल्छ। र उसले चाहिँ अब यो इभेन्टले चाहिँ स्टोरीलाई चाहिँ ट्विस्ट दिएको छ र यी कुराहरूले चाहिँ यो स्टोरीलाई चाहिँ ड्रामेटिक रूपमा चाहिँ डेभलप गर्छ अथवा ड्रामेटिक इफेक्ट दिन्छ। र अब अर्को प्याराग्राफ स्टार्ट गर्दा चाहिँ अर्को प्याराग्राफमा चाहिँ यसरी स्टार्ट गर्न सकिन्छ। The story is dramatic in setting, that is location and time act like scenes signifying character psychology and physical reality. Like in drama, there is wide setting in the beginning. Nick appears alone and moves through tree. This is similar to on-stage scene in a theater stage, where character is seen in silent mode when background scene gives some meaning. Second setting is seen inside a room where Bill and Nick are busy drinking. This scene act like scene charge on stage presentation of storm, wind, with leaves and apples fall on the ground, fire burning inside a room, and two boys move to and fro here and there in a room. Gives the story dramatic effect. Thus the story supports a dramatic element to give it like a story performed on a stage. यो प्याराग्राफमा चाहिँ के भनेको छ भने स्टोरीले चाहिँ ड्रामेटिक स्टोरी चाहिँ सेटिङले गर्दा पनि, स्टोरीको सेटिङले गर्दा पनि यो स्टोरी चाहिँ ड्रामेटिक छ। स्टोरीमा चाहिँ दुईवटा सेटिङ छ, एउटा बिलको घर, बिलको कटेज बाहिर र एउटा बिलको कटेज भित्र। र जब चाहिँ बिलको कटेज बाहिर चाहिँ यस्तो सेटिङ छ, निक चाहिँ जब एक्लै एकदमै हावाहुरी पानी भर्खर रोकेर एकदमै हावाहुरी चलेको हुन्छ, निक चाहिँ एकदमै एक्लै बिस्तारै हिँडिरहेको हुन्छ र उसले चाहिँ त्यो बाहिरको हावाहुरी र भित्रको उसको मनभित्रको हावाहुरी हुन्छ र बाहिरको हावाहुरीले चाहिँ के डिनोट गर्छ भने उसको भित्रको उसको चाहिँ साइकोलोजिकल र फिजिकल रियालिटीलाई चाहिँ बाहिरको सिनले चाहिँ उसलाई डिनोट गरिरहेको हुन्छ। र जब जसरी बाहिर हुरी चलिरहेको हुन्छ हामीले के थाहा पाउन सक्छौँ भने निकको मनभित्र पनि त्यस्तै हुरी चलिरहेको छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ भनेर चाहिँ फर्स्ट सेटिङले देखाउँछ। र सेकेन्ड सेटिङ चाहिँ उनीहरू बिग एउटा रुमभित्र छन्, उनीहरू बिल र निक चाहिँ एकदमै रक्सी विस्की खानामा एकदमै बिजी छन्। र यो सिनले पनि के देखाउँछ भने ठ्याक्कै ड्रामा जसरी नै प्रेजेन्ट गरेको स्टोरी, ड्रामा जस्तै स्टोरीलाई चाहिँ यो इभेन्टले पनि देखाउँछ। र जस्तै के के देखिन्छ भने एउटा फायर बर्न भइरहेको, दुईजना केटाहरू चाहिँ गफ गरिरहेका विस्की खाँदै र बाहिर चाहिँ हावाहुरी चलेको, केटाहरू चाहिँ यता र उता चलेको र यी यी कुराहरूले चाहिँ स्टोरीलाई चाहिँ ड्रामेटिक इफेक्ट दिएको छ। र यी कुराहरूले र हामीले चाहिँ लास्टमा यसपछि कन्क्लुजन के लेख्न सक्छौँ भने to sum up, the Three Day Blow is a dramatic story in its form, movement of plot, presentation of setting inside and outside a room, and finally role of off stage or unseen character on on stage or seen characters. र कन्क्लुजन के गर्न सक्छौँ भने थ्री डे ब्लो चाहिँ एउटा ड्रामेटिक स्टोरी हो, किनभने यसको के के यसमा चाहिँ ड्रामामा हुनुपर्ने इलिमेन्टहरू छ कि त्यो भनेको मुभमेन्ट अफ प्लटमा चाहिँ ड्रामाको जस्तै मुभमेन्ट अफ प्लट छ, ड्रामाको जस्तै प्रेजेन्टेसन छ र इनसाइड र आउटसाइड रुमको चाहिँ सेटिङ चाहिँ ड्रामाको जस्तै छ र मेन गरी चाहिँ अफ स्टेज क्यारेक्टरको चाहिँ अन स्टेज क्यारेक्टरमा भएको इफेक्टहरूले गर्दा पनि यो स्टोरीलाई चाहिँ ड्रामेटिक इफेक्ट दिएको छ भनेर भन्न खोजेको छ। र यी यी कुराहरूलाई चाहिँ हामीले मेन गरी चाहिँ ड्रामामा हुने इलिमेन्टहरूलाई चाहिँ हामीले डिस्क्राइब गर्न सक्यौँ भने चाहिँ यो क्वेसनलाई चाहिँ हामीले राम्रोसँग एटेम्प गर्न सक्छौँ र एक्जाममा यदि आइहाल्यो भने पनि राम्रो स्कोर गर्न सक्छौँ। र यो क्वेसनले भन्न खोजेको चाहिँ यति नै हो। र अब यो अन्तिममा यो थ्री डे ब्लोले मेन गरी भन्न खोजेको कुरा चाहिँ हाम्रो लाइफ भनेको चाहिँ जस्तो पनि हुनसक्छ र एउटा हाम्रो लाइफमा नि जस्तै जसरी हावाहुरी नेचरमा चाहिँ एउटा हावाहुरी आउँछ र केही समयपछि जान्छ, हाम्रो पनि जिन्दगीमा त्यस्तै हावाहुरी आउन सक्छ र कहिलेकाहीँ दुःख कहिलेकाहीँ सुख हुनसक्छ र त्यस्तो दुःखहरू आइहाल्यो भने चाहिँ हामीले हार खानु हुँदैन, हरेस खानु हुँदैन र आफूले चाहिँ नयाँ फेजको चाहिँ सोच्नुपर्छ, नयाँ फेजको लाइफलाई हामीले सोच्नुपर्छ। हामी चाहिँ एकदमै डिप्रेस्ड हुनु हुँदैन। हामीले चाहिँ जस्तो सिचुएसन भयो त्यसै सिचुएसन अनुसार हामीले चाहिँ एडजस्ट गर्ने हामीले क्यापासिटी डेभलप गर्नुपर्छ भनेर चाहिँ यो स्टोरीमा चाहिँ मेन गरी त्यही भन्न खोजेको छ। र एक्जाममा चाहिँ यो discuss the Three Day Blow as a dramatic story 10 marks पाउन सक्छ र यो मैले भनेको कुराहरू चाहिँ राम्रोसँग नोट डाउन गर्नु भने तपाईँहरूलाई एक्जामको लागि चाहिँ एकदमै सजिलो हुनेछ। र होप तपाईँहरूले चाहिँ आजको लागि यति नै र होप तपाईँहरूले चाहिँ यो स्टोरी चाहिँ राम्रोसँग बुझ्नुभयो होला र एक्जाममा जस्तो सुकै क्वेसन आए पनि एटेम्प गर्न सक्नुहुन्छ भन्ने आशा गरेको छु। र यदि मेरो यो भिडियो मन परेको छ भने कृपया यसलाई लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला र साथीहरूको बिच सेयर पनि गर्न नभुल्नु होला र यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला। र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई, जय नेपाल।